सबैभन्दा पहिला ह्याप्पी महाशिवरात्रि एभ्रीवान। तपाईँको दिन आज शुभ होस्। र आजको दिनमा नायक पल शाहको मायावी फिल्म मैले फर्स्ट डे फर्स्ट सो हेरेर आइसकेको छु। तर भिडियो चाहिँ अलिकति लेट आएको छ, किनभने आज शिवरात्रि पूजा छ, नुहाउनु पर्छ, पूजा गर्नुपर्छ। तर पनि केही छैन, तपाईँहरूको बिचमा म भिडियो लिएर आइसकेको छु। ल अब कुरा गरौँ खासमा मायावी फिल्म कस्तो छ त, म चर्चा गर्नेछु जस्ताको तस्तै। र म फर्स्टमा कुरा गर्छु, मायावी फिल्मले खासमा राम्रो सो नै पाएको छैन। म त छक्क परेको छु। मायावी फिल्मभन्दा बढी सो लास्ट नम्बर फिल्मले पाएको छ र त्यसपछि मायावी भन्दा पनि बढी सो पाएको छ फेरि रेशम फिरिरी मुभीले। म त एकछिन सक्ड भएँ। नायक पल शाहको मायावी फिल्मले कम सो पाएको छ। तपाईँलाई म जानकारी गराउँ, नायक पल शाहको मायावी फिल्मले 99 सो पाएको छ, भन्नाले एक कम 100 सो पाएको छ। त्यस्तै फेरि रेशम फिरिरी मुभीले 123 सो पाएको छ। हेर्नुहोस् त, मायावी भन्दा 24 सो बढी पाएको छ। र अर्कोतिर लास्ट नम्बर फिल्मले 161 सो पाएको छ। ल हेर्नुहोस् त, मायावी फिल्मभन्दा 62 सो बढी पाएको छ। ल अब हामी कुरा गरौँ नायक पल शाहको मायावी फिल्मको बारेमा। र फर्स्टमा हामी कुरा गरौँ नायक पल शाहको मायावी फिल्मको स्टोरीको बारेमा। म्यान स्टोरी कति सिम्पल छ यार, मैले चाहिँ पर्सनली सोचेको थिएन यतिको सिम्पल, यतिको इजी। र यो फिल्मको कहानी सिम्पल भए तापनि खासै युनिक चाहिँ छैन। जब तपाईँ मायावी फिल्म हेर्नुहुन्छ भने तपाईँलाई पनि फिल हुन्छ, यस्तो खालको लभ स्टोरी फिल्म हामीले पहिला पनि कति हेरिसकेका छौँ। तपाईँलाई पनि यस्तै फिल हुन्छ, किनभने नायक पल शाहको मायावी फिल्मको लभ स्टोरी जनराको फिल्म रहेको छ। र यो फिल्मको स्टोरी तपाईँलाई रिपिटेड लाग्छ। र यो फिल्मको स्टोरीमा चाहिँ खासै मेरो चित्त चाहिँ बुझेन, नायक पल शाहलाई खासमा के भएको त। उहाँको पछिल्लो फिल्म रामायण फिल्म थियो, त्यसको पनि खासै स्टोरी चाहिँ युनिक थिएन, त्यसैले त्यो फिल्म पनि चल्न सकेन। र अब मायावी फिल्म आएको छ, मायावी फिल्मको पनि स्टोरी चाहिँ खासै युनिक चाहिँ भएन, तर यो फिल्मको राम्रो पक्षहरू पनि छ। यो फिल्मको प्रेजेन्टेसन, लोकेसन, त्यसपछि क्लाइमेक्सहरू पनि धेरै राम्रो छ र कतिपय क्लाइमेक्समा तपाईँलाई इमोसनल पनि बनाउँछ। र यो फिल्ममा एउटा सङ पनि छ, सितारा जडेको सङ। त्यो सङले तपाईँको मनलाई पक्कै छुन्छ। भन्नाले फिल्ममा लभ स्टोरी छ, बिछोड छ, त्यसपछि इमोसनल पनि बनाउँछ, कमेडी पनि हल्का फुल्का छ। र फिल्मको एक्टरको बारेमा कुरा गर्नु परेमा एक्टिङमा चाहिँ हरेक मान्छेले राम्रो काम गर्नुभएको छ। र यसको साथै यो फिल्मको ब्याकग्राउन्ड म्युजिक पनि राम्रै भन्नुपर्छ, भन्नाले ठिकैठाक छ। र यो फिल्म 2 घन्टा लगभग 20 मिनट लामो छ। र फर्स्ट हाफको बारेमा कुरा गर्नु परेमा फर्स्ट हाफभन्दा मलाई पर्सनली सेकेन्ड हाफमा चाहिँ मलाई धेरै मजा आयो। तर मैले जति पनि कुरा भने यसको मतलब यो होइन मायावी फिल्म एकदमै बकवास बनेको छ, हेर्न लायकको नै छैन। मैले यो पनि भन्न खोजेको होइन। मायावी फिल्म त राम्रो बनेको छ, राम्रो क्यानभासमा पनि बनाएको छ, मात्र यो फिल्मको स्टोरी चाहिँ अलिकति युनिक चाहिँ भएन। तर पनि म यहाँसम्म भन्छु, मुभी वान टाइम वाचेबल छ, तपाईँको पैसा पनि वसुल हुन्छ। र पल शाहका फ्यानले त हेर्नुपर्ने मुभी नै हो। र तपाईँले हेर्नु भएको छैन भने तपाईँ पनि जानुहोस्, महाशिवरात्रिको दिन तपाईँ इन्जोय गर्नुहोस्। र म रेट गर्न चाहन्छु 2.5 out of 5 star. Thank you so much guys for watching till end. Jay Nepal.